साथीहरू, फेरि म आएँ। आज म मेरो कौसीमा यो बर्खाको झरीमा के के भइरहेको छ भनेर देखाउन लागि यहाँनिर अलिकति यो पहेँलो हेर्नुहोस् न, यो पातहरू यस्तो पानीले गर्दाखेरि यस्तो भइरहेको छ। अनि अलिकति खोर्सानी पनि पाक्न दिएन पानी परिरहेको कारणले गर्दाखेरि। यहाँ लत्रङ्गै भइसक्यो, बयरी यति धेरै फलेको छ यहाँनिर। अनि यहाँ यो पनि अलिकति ढिलो पाक्यो, हेर्नुहोस् न कति धेरै छ यो स्ट्रबेरी अम्बा। यो पानीले गर्दा सबै उता पो गएछ, यो त उता गएछ, राम्रो भइरहेको छ। पहेँलो भयो यहाँ हेर्नुहोस् न, पानीले गर्दाखेरि पहेँलो भयो, त्यो यस्तो भइरहेको छ। यहाँ ड्रागन फ्रुटहरू यहाँनिर 12वटा 15वटा लागेको थियो, बाँचेको छ 4वटा। हेर्नुहोस् त, 4वटा बाँचेको छ पानीले गर्दाखेरि। साह्रै यसपालि अति धेरै पानी पऱ्यो जस्तो लाग्दछ मलाई। अनि कति समय कुहिएको छ। ल यहाँ हेर्नुहोस् है, झन् खोर्सानीको त कुरै नगरौँ। हेर्नुहोस् न यहीँ, ल हेर्नु त है, कौसीमा कति धेरै यसरी हामीले बेगर्नुपर्छ, पानीले गर्दाखेरि यस्तो भइरहेछ। हेर्नु त कुहिएर यस्तो भइरहेछ, टिप्नु पनि पाएको छैन, एकछिन घाम लाग्छ अनि फेरि पानी सुकेकै हुँदैन। हेर्नु न यहाँनिर यो बिहानखेरि म तपाईँलाई खोर्सानीहरू देखाउँदैछु, मेरो कौसीमा के के भइरहेको छ भन्ने कुराहरू। हेर्नु फुल पनि मेरो त कस्तो भएछ, हेर्नुहोस् त कस्तो भएको यो, यस्तो राम्रो। यो त घोस्ट पेपर हो, यो त ठुल्ठुलो घोस्ट खोर्सानी, रागे खोर्सानी थियो, यस्तो भयो जस्तै। के गर्नु है, यस्तो मलजल गऱ्यो, कस्तो माया लाग्छ भने के गर्नु साथीहरू, यस्तो छ है, यसरी भोग्नुपर्छ बर्खामा। तपाईँहरूको कतिको बिगारेको छ पानीले, मेरो त यस्तो भइरहेको छ। चाहिँ हेर्नुहोस् है, यहाँ पाकेर हेर्नु नि यस्तो भएको छ है, यस्तो भएपछि पाकेर यहाँ पत्ताहरू सबै पानी बेसी भएर, घाम पानी बढी भएर सबै पहेँलो भएको छ। हेर्नु नि खोर्सानी कस्तो राम्रो भइरहेको छ, कालो खोर्सानी कस्तो राम्रो भएको छ। यो अब आज चाहिँ यो खोर्सानी घाम लाग्यो भने चाहिँ सबै रातो रातो टिपेर सुकाएर राख्नु पऱ्यो भनेको त आज दिनभरि पानी पर्ला जस्तो छ है साथीहरू। यहाँ हेर्नुहोस् न, कता जानुभयो? ओहो, घिरौला पो टिप्नु पर्छ जस्तो छ है आज त, नभए छिप्पिन्छ घिरौला। यो रातो रातो भएको जति टिप्नु पऱ्यो भनेको त हेर्नु न यहाँनिर चाहिँ यस्तो पानी चाहिँ रातोमा टिपेर चाहिँ सुकाइदिनु पऱ्यो भनेको। कस्तो राम्रो भएको छ नि यहाँ यो उसले गर्दाखेरि, पानीले गर्दाखेरि साह्रै बिजोग भए साथीहरू। हेर्नु खोर्सानीहरू यो यति यो धानै नहुने सकेर फलेको छ, फल्नु पनि फलेको छ। अनि यो अङ्गुर हो, यस्तो राम्रो भइरहेको छ। हेर्नु न अङ्गुर चाहिँ राम्रो भइरहेको छ, लहरा जाँदैछ, अङ्गुरको लहरा जाँदैछ। करेला त मेरो के भयो भाउ हेर्नु साथीहरू, करेला त मेरो घिरौला हेर्नु न माथि माथि फलेको छ, घिरौला टिप्नुपर्छ होला अब है, छिपे पनि मिठो हुँदैन यो। घिरौला माथि माथि गएछ, घिरौला त अलिकति राम्रो भइरहेछ मेरो, करेला पनि भइरहेको छ राम्रो, तर एकदम पानीले गर्दाखेरि कुहियो, कुहियो पानीले गर्दाखेरि कुहिँदैछ करेलाहरू। यस्तो यस्तो मुनि सुकेर गयो भने पनि माथि त राम्रै हुन्थ्यो, त्यो भइरहेछ। यहाँ मेरो फर्सी हेर्नु न, अब यो फर्सीमा फुल पनि लागेको छैन, फल्छ कि फल्दैन। त्यतिको उमेरको फर्सी थियो, मैले यो यसरी डोरीमा लगाइदिएको, कस्तो ठस ठस भएर माथि गएको छ, फल्छ कि फल्दैन साथीहरू भनिदिनुहोस् है मलाई। यहाँ सागहरू टिप्नु बाँकी छ। यो मेरो सम्धिनी साग, यहाँ सिमी पनि फल्दै रहेछ। यो सीता साग हेर्नुहोस् त कस्तो राम्रो भएको छ सीता साग। अब यो टिप्नुपर्छ, सीता साग पनि टिप्नुपर्छ। अनि यो लेडिस फिङ्गर त के हो के हो खै, यो के भन्छ यसलाई, चिप्ले भेन्डी थिएन त, माथि फल्छ कि माथि गएर यत्रो अग्लो भएको छ, त्यो भएको छ कुनि फल्छ होला अब। यस्तो पानीले गर्दाखेरि एकदमै डिस्टर्ब भइरहेको छ हौ साथीहरू। यसलाई माथि झारिदिनु पर्ने, अनि किरा उडेर आउँछ त्यत्तिकै, त्यही भएर यो फेरि हिजो नयाँ लगाइदिएको मैले, हिजो।
नयाँ लगाइदिएको, पुरानो हेर्नु त किराले कस्तो खाएको छ हौ, अझै किरा बसिरहेको छ त्यहाँनिर, अझै किरा बसिरहेको छ। ओहो घिरौला टिप्नुपर्छ, ठुल्ठुलो भएछ। फेरि यो छिप्पिन्छ। यहाँनिर कोपीहरू लगाएको कति हेर्नु त पानीले कोही राम्रो भयो कोही उ भइराखेको छ। घिरौला हेर्नुहोस् त साथीहरू, कम्ती किराले एट्याक गर्दैन। यहाँ हेर्नुहोस् है, हिजो फेरि नयाँ ल्याएर हालिदिएको मैले। यहाँ दुईजनै बस्नुभयो पस्यो भइराखेको छ। यहाँनिर मैले यो लौका फल्दै थियो, एउटा भए पनि यसो फल्छ भनेको किराले आएर टोकिहाल्यो, यो फेरि लगाइदिएको छु मैले। त्यो भएर चाहिँ साथीहरू हेर्नु त पानीले आमा कस्तो ठुलो पानी परेको राति त है। अब यो पनि टिप्ने बेला भएछ। हेर्नुहोस् है मेरो तितेबी कस्तो राम्रो भएर आएको छ है, राम्रो भएर आएको छ तितेबी। हेर्नुहोस् है, 3 बोट 4 बोट छ, राम्रो भएर आएको छ, राम्रो भएर आएको छ। यहाँ यो भेन्टा देखाइदिनुहोस् त कस्तो राम्रो भएको छ यो। यो चाहिँ ठुल्ठुलो हुन्छ अरे, अनि यो कस्तो राम्रो भएको छ है, पहेँलो भएछ। अब भेन्टाहरूमा फेरि सबै मल हालिदिएको छु, अब फेरि मजाले एकपल्ट मजाले फल्छ है साथीहरू। अस्ति टिपेर सबै मल हालिदिएको छु। यहाँ मेरो गाँठकोपी साह्रै पानी पऱ्यो त हौ, हेर्नु त कस्तो झ्याप्पै पारेछ हौ पानीले त। अब त्यो माथि पनि प्लास्टिक लाउनु पर्ला जस्तो भयो भने। बोडीहरू फल्दैछ मेरो, यति भनेको जस्तो राम्रो भएको जस्तो लागेन हौ मलाई यसपालि चाहिँ पानीले गर्दाखेरि। सागहरू त भइरहेछ, सागहरू चाहिँ खानु भइरहेको छ, सागहरू खानु भइरहेको छ, भेन्टाहरू फलिरहेको छ। यो घोस्ट पेपरहरू अलिकति लगाएको यो साग कस्तो राम्रो रहेछ साग। अरू त त्यस्तै हो, करेलालाई अलिकति असर पार्यो यसपालि पानीले, करेलालाई अलिअलि असर पार्यो। दुइटा हरियो र सेतो करेला यस्तो राम्रो फल्थ्यो, फल्नु त फलिरहेको छ अलिअलि, तर सबै उयसरी पहेँलो यस्तो पहेँलो देखाइदिनुहोस् त, यस्तो भयो मेरो त साथीहरू के भएको। यहाँ हेर्नुहोस् त, यस्तो भयो, पहेँलो भयो। पहिला चाहिँ साह्रै राम्रो फल्यो, एउटै 1 किलोको जस्तो फल्यो, अहिले त्यस्तो भएर आयो, पानी एकदम बेसी भिजेर भिजेर यस्तो भएर आयो। यो पनि एउटा फल्नु लागेको कि के हो कुनै हो, यसलाई अलिकति ठाउँ पुगेन कि यसलाई ठुलो सार्नु पर्ने भयो, ठाउँ पर्ने भयो। फर्सीको झ्याङ हेर्नुहोस्, आमा कस्तो मजाको भएको है, है त्यो मुन्टा खानुपर्छ होला यसको, अब मुन्टा खानुपर्छ होला। तल साग छरेको गोलबेडै मात्रै उम्रेछ, हेर्नु नि त्यहाँ तल टमाटरै मात्रै उम्रेछ, सागभन्दा पनि बढी त टमाटर उम्रेछ ल। यहाँनिर पनि फल्नु त अलिअलि फल्दैछ करेला, तर यसपालि अलिकति करेला अब यतापट्टि आएपछि राम्रो फल्छ जस्तो छ है। बैगुन भित्रभित्र पनि त्यो पहेँलो हालिदिनु पर्ला जस्तो छ। अब फेरि कस्तो हेर्नुहोस् त, यहाँ अब फल्नु थाल्यो, अब यो भित्र पनि ऊ हालिदिनुपर्छ। यतातिर फल्दैछ बैगुनमा त छिट्टो के यहाँ हेर्नु न, यो बिउ राख्नु पऱ्यो भनेर यस्तो राम्रो भएको थियो कालो। यहाँ त चराले एउटै राखेन रहेछ, एउटै राखेन रहेछ चराले, खाएर हेर्नु नि यहाँनिर झरेको पनि छैन, सबै चराले टिपेछ। यस्तो अब यो के भन्छ बिउ राखौँ भनेर अब जरिङ्गो सागको जरिङ्गो हो, यो जरिङ्गोको हो। यो मेरो यो गन्धे पनि राम्रो भएर आएको छ साथीहरू। अब यो गन्धेको चाहिँ अचार खानुपर्छ। कतिले गुदुरे भन्दो रहेछ यसलाई, कतिले गन्धे, म चाहिँ गन्धे भन्छु यसलाई। अनि यहाँ अस्ति मैले बिटरुट रोपेको देखाएको थिएँ हजुरहरूलाई, हेर्नुहोस् त कस्तो राम्रो भयो बिटरुट, हेर्नुहोस् कस्तो राम्रो भएर आयो बिटरुट। यो साग फेरि अस्ति टिपेर खायौँ, फेरि त्यो भयो। टमाटरहरू पाक्दैछ, खोर्सानीहरू अब डल्ले अकबरेमा यति बाँचेको छ मेरो, ल हेर्नुहोस् है, यति बाँचेको छ अकबरेमा, सबै मऱ्यो पानीले गर्दाखेरि, के भयो भयो जरै सुकेर यस्तो भयो, यस्तो भइराखेको छ। खोर्सानीहरू यो टिप्नुपर्ने बेला भएको छ, अब सबै रातो टिपेर सुकाउनु पर्ने भएको छ। यहाँ चाहिँ रातै भइसकेको छ खोर्सानी है, रातै भइसकेको छ है, ल हेर्नु रातै भइसकेको छ। अब टिपेर सुकाउनु पर्ने छ खोर्सानीहरू, राख्नुपर्ने छ। यहाँ हेर्नु न, यस्तो राम्रो मेरो यो उयो थियो स्टार खोर्सानी, यस्तो राम्रो फलेको थियो, हेर्नुहोस् यस्तो राम्रो फलेको छ नि यहाँनिर चाहिँ। ल हेर्नु जरैबाट सुकेर ल हेर्नुहोस् कस्तो बिजोग भयो यसको त, खै तेरिका यस्तो राम्रो भएको थियो। एउटा चाहिँ मैले बिउ राखेको, एउटा चाहिँ बिउ राखेको मैले, कस्तो राम्रो रातो भएर बिउ राखेको। ल हेर्नु चाहिँ सबै कस्तो राम्रो भएको थियो, यस्तो फलेको थियो, मुनिबाट नै जरा भएर सुकिदिने साथीहरू, के भएको यस्तो। यो चाहिँ मेरो अचम्मकै खोर्सानी हो, यी कालो कस्तो मजाको छ हेर्नु न, यसको एकपट्टि यस्तो यस्तो हरियो हुने है, एकपट्टि रातो हुने, तर अब कस्तो पाक्दाखेरि चाहिँ फेरि सबै रातो नै हुने फेरि है, रातो पनि अर्कै खालको रातो हुने, हेर्नु त अर्कै खालको रातो हुने। ल हेर्नु यहाँ मेरो पहेँलो घोस्ट पेपर थियो, यस्तो भएको हेर्नुहोस् त है। ल हेर्नु, ल हेर्नु, जोगाउँदा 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 पनि मऱ्यो, जोगाउँदा जोगाउँदा पनि मऱ्यो है साथीहरू, यस्तो छ। अब रोप्दैछु सागहरू यताउति हुँदैछ, टमाटरहरू हुँदैछ, यताउति बनाउँदैछु, यस्तो छ साथीहरू। अहिले मेरो कौसीको चाहिँ तपाईँलाई मैले मेरो कौसी रानी गार्डन डुलाएँ। तपाईँहरू अझै भिडियो हेर्नुको लागि चाहिँ मेरो युट्युब च्यानल कौसी रानी गार्डनमा तपाईँहरू जानुपर्ने हुन्छ। त्यहाँ गएर तपाईँहरूले सब्सक्राइब, कमेन्ट, लाइक गरेर मलाई अझै तपाईँले हेरेर सहायता पुऱ्याउनु हुनेछ है साथीहरू। यहाँ नयाँ टमाटर रोपेको छु, राम्रो भइरहेको छ, नयाँ टमाटरहरू राम्रो भइरहेको छ, पुरानो पाक्दैछ, राम्रो सबै बाँचेछ हिजोको रातिको पानी र हावाले त यस्तो भएछ। म चिया खाँदै तपाईँलाई मेरो कौसी रानी गार्डन डुलाएँ साथीहरू।